देशका कर्णधार युवा, देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन। आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको के हो, परिवारप्रतिको कर्तव्य के हो, आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो, आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम, पढाइमा कति ध्यान दिने, त्यसमा ध्यान दिनु पर्यो। खेल हुँदाखेरि पनि जहाँ पनि हामीले इमान्दार हुन सिक्नु पर्यो, क्लिन हुन सिक्नु पर्यो, इमान्दार हुन सिक्नु पर्यो, छलकपट होइन, पारदर्शी हुन सिक्नु पर्यो। यी कुराहरू युवाका गुण हो, असल युवाको। आजकल पुरानो नलेज सिकाउने, क्यारेक्टर डेभलप गर्नुपर्छ, असल क्यारेक्टर भनेर नसिकाउने परिपाटी छ। नलेज सिकाइन्छ, क्यारेक्टर सिकाइँदैन। अनि बाह्य लगानीमा सञ्चार क्षेत्र, खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्महरूमा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्काफुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास भएको छ। त्यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाजको कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो, मान्छेहरू काम नदिने अवस्था बनिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो। त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश हो, अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तब तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनु।